विश्व पर्वतारोहणको क्षेत्रमा एउटा अपूरणीय क्षति भएको छ। हिमाललाई जित्ने सपना देख्ने लाखौं मानिसका लागि प्रेरणाको स्रोत बनेका विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल पुर्जा अर्थात् निम्सदाइ अब हाम्रो बीचमा छैनन्। उनीसँगै अन्य नेपाली आरोहीहरू पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नोवाङ थिन्डु शेर्पाले पनि ज्यान गुमाएका छन्। मृत्यु भएका नेपाली आरोहीहरू पूर्वबहादुर गोर्खाका हुन् भने किली पेम्बा दोलखाका, ग्यालु ओखलढुङ्गाका, नोवाङ र निमा सङ्खुवासभाका हुन्। त्यसैगरी विदेशी आरोहीहरू पाकिस्तानका सोहेल साखी, चीनका वाङ झोङ, ओमानका नादिरा अहमद र अमेरिकाका म्यालोरी गेइसले पनि यही दुर्घटनामा ज्यान गुमाएका छन्। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा रहेको 8051 मिटर अग्लो ब्रड पिक आरोहणका क्रममा आएको हिम पहिरोले निम्सदाइ सहित 10 जना आरोहीको ज्यान लिएको पुष्टि भएसँगै नेपाल मात्र होइन, विश्व पर्वतारोहण समुदाय नै शोकमा डुबेको छ। ब्रड पिकमा के भयो? निर्मल पुर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय टोली पाकिस्तानको ब्रड पिक आरोहण गरिरहेको थियो। टोलीमा 6 नेपाली र 4 विदेशी आरोही सामेल थिए। टोली करिब 6700 मिटर उचाइ पुगेको बेला शक्तिशाली हिम पहिरो आयो। दुर्घटनापछि पाकिस्तानी सेनाको हेलिकप्टर, ड्रोन, स्थानीय उद्धार टोली र केटु क्षेत्रमा रहेका अनुभवी पर्वतारोही परिचालन भए। नेपालका प्रतिनिधि सभा सदस्य तथा अनुभवी आरोही मिङमा डेभिड शेर्पा समेत खोजी अभियानमा सहभागी भए। निरन्तर खोजी चल्यो। विश्वभरका लाखौं मानिस एउटा चमत्कारको प्रतीक्षा गरिरहेका थिए, तर अन्तत निम्सदाइ सहित सम्पूर्ण टोलीको निधन भएको पुष्टि भयो। को हुन् निम्सदाइ? निर्मल पुर्जाको जन्म सन् 1983 जुलाई 25मा म्याग्दीको दाना गाउँमा भएको थियो। आर्थिक रूपमा सामान्य परिवारमा जन्मिएका उनी बाल्यकालपछि चितवनमा हुर्किए। सन् 2003मा उनी ब्रिटिस गोर्खा सैनिकमा भर्ती भए। त्यसपछि उनले बेलायतकै सबैभन्दा प्रतिष्ठित विशेष सैन्य बल स्पेसल बोट सर्भिसमा छनौट हुने पहिलो नेपाली बने। तर उनको वास्तविक परिचय अझै आउन बाँकी थियो। सन् 2012मा छुट्टीमा नेपाल आएका बेला उनले पहिलो पटक नजिकबाट हिमाललाई हेरे। त्यहीबाट जन्मियो एउटा सपना, हिमालसँगको सम्बन्ध। त्यसपछि कुनै औपचारिक प्रशिक्षण बिनै उनले लोबुचे हिमाल आरोहण गरे। यही सफलता उनको नयाँ यात्राको सुरुवात बन्यो। संसारलाई चकित बनाएको प्रोजेक्ट पोसिबल। सन् 2019 विश्व पर्वतारोहण इतिहास फेरि लेखियो। निर्मल पुर्जाले 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरेर विश्व कीर्तिमान बनाए। यसअघि यही उपलब्धि हासिल गर्न करिब 7 वर्ष लागेको थियो। त्यसैले संसारले उनलाई केवल आरोही होइन, इम्पोसिबल ब्रेकरको रूपमा चिन्यो। त्यसपछि अर्को इतिहास बनाए। जाडोयाममा पाकिस्तानको केटु हिमाल सफलतापूर्वक आरोहण गरेर नेपाली टोलीको नेतृत्व गरेर अक्सिजन बिनै कठिन हिमाल आरोहण, एकपछि अर्को विश्व कीर्तिमान र अन्तत नेटफ्लिक्सको 14 पिक्स नथिङ is इम्पोसिबलले निम्स दाईलाई विश्वभर परिचित बनायो। निम्सदाइ केवल आफ्ना कीर्तिमानका लागि चर्चित थिएनन्। उनी नेपाली पर्वतारोहीलाई सहयोगी होइन, विश्वस्तरीय नेतृत्वकर्ताका रूपमा स्थापित गर्न चाहन्थे। उनी सुरक्षित पर्वतारोहण संस्कृति निर्माण गर्न चाहन्थे। नेपाली गाइडहरूलाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन चाहन्थे। नेपाललाई विश्वकै उत्कृष्ट साहसिक पर्यटन गन्तव्य बनाउन चाहन्थे। उनका लागि हिमाल व्यवसाय थिएन, मिसन थियो। विश्वभरबाट श्रद्धाञ्जली। उनको निधनपछि नेपाल मात्र नभई संसारभरबाट श्रद्धाञ्जलीको बाढी आयो। प्रधानमन्त्री बालेन्द्र शाहले लेखे, आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि समेटेर पनि राख्छ। तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छन्। रासोपा सभापति रवि लामिछानेले भने, फर्किएर भेट्ने बाचा थियो, तर तिमी नफर्किने बाटो गयो। तिमी र तिम्रो अदम्य साहस सम्झनाका रूपमा अनन्तसम्म बाँचिरहनेछ। काङ्ग्रेस सभापति गगन थापाले यसरी सम्झिए, तपाईँको सबैभन्दा ठुलो योगदान केवल विश्व कीर्तिमानहरू होइन, नेपाली पर्वतारोहीप्रति संसारको दृष्टिकोण नै परिवर्तन गर्नु थियो। संसारले तपाईँलाई चिन्नु अघि नै तपाईँभित्रको आत्मविश्वास र साहस देखेको थिएँ। फेरि फर्किनुहुन्छ भन्ने विश्वास अन्तिम क्षणसम्म थियो। नेपाल पर्यटन बोर्डका पूर्व सीईओ दीपक राज जोशीले भने, निम्सदाइ केवल हिमाल जित्ने मानिस होइन, सपना जगाउने मित्र थिए। बेलायती राजपरिवारका सदस्य प्रिन्स विलियमले गहिरो दुःख व्यक्त गर्दै लेखे, हामीले विश्वका महान पर्वतारोही मध्ये एकलाई गुमाएका छौँ। त्यस्तै म्यान भर्सेस वाइल्डका बियर ग्रिल्सले भने, हामी तपाईँलाई कहिले बिर्सिने छैनौँ। विश्व प्रसिद्ध पर्वतारोही रेनहोल्ड मेस्नरले भने, अब उनको मृत्यु होइन, उनले बाँचेको जीवन सम्झिने समय आएको छ। निर्मल पुर्जाको शरीर अब हाम्रो बीचमा छैन, तर उनले सिकाएको साहस, अनुशासन, नेतृत्व र असम्भवलाई सम्भव बनाउने आत्मविश्वास सधैँ जीवित रहनेछ। उनले संसारलाई एउटा कुरा सिकाए, सीमा प्राय हिमालले होइन, हाम्रो मनले बनाएको हुन्छ र त्यसलाई दृढ इच्छा शक्तिले तोड्न सक्छ। आज निम्सदाइ छैनन्, तर उनले चुमेका शिखरहरू, उनले बनाएका कीर्तिमानहरू र उनले संसारलाई दिएको प्रेरणा सधैँ अमर रहनेछन्।